जय मसीह तथा स्वागत छ प्रभुमा मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू। आज हामी विश्वासको यात्रामा हामीलाई दिएको एक महत्त्वपूर्ण जिम्मेवारी परमेश्वरको महिमा व्यवस्थापन अर्थात् भण्डारेबारे हामी विचार गर्नेछौँ। हाम्रो विश्वासको यात्रा परमेश्वरको महानतालाई स्वीकार गर्नु, हाम्रो विश्वासको यात्रा परमेश्वरको महानतालाई स्वीकार गर्नु मात्र होइन, तर हाम्रो जीवनमा उहाँको महिमालाई प्रतिबिम्बित गर्नु पनि हो। यसको अर्थ हाम्रो आचरण, हाम्रो सेवा कार्यहरू र हाम्रा प्रतिभाहरूलाई उपयोग गर्ने तरिका समावेश छ। आउनुहोस् हामी उहाँको दिव्य महिमाको व्यवस्थापन अर्थात् भण्डारेपनको अर्थलाई बुझ्नेछौँ र उहाँलाई सम्मान गर्ने जीवन जिउन हामी प्रतिज्ञा गर्नेछौँ। भण्डारेपनद्वारा परमेश्वरको महिमा गर्न हामीले कसरी सक्छौँ? हामी यसलाई केही बुँदागत रूपमा हेर्नेछौँ। पहिलो छ परमेश्वरको महिमालाई बुझ्दै हाम्रो भण्डारेपनलाई कसरी प्रयोग गर्ने। परमेश्वरको महिमा उहाँको दिव्य प्रकृति अथवा उहाँको अलौकिक प्रकृति, उहाँको पवित्रता र उहाँको शक्तिलाई प्रकट गर्ने रूप हो। यो उहाँको उपस्थितिको अनुभूति पनि हो। पवित्र शास्त्रभरि हामी उहाँको महिमाको बारेमा, उहाँको सृष्टिको बारेमा अनि उहाँको अद्भुत कार्य, अचम्म अचम्म कामहरूको बारेमा, उहाँले मानिसहरूसँग कसरी सम्बन्ध राख्नुभयो त्यो बारेमा हामी देख्दछौँ। परमेश्वरको महिमाको बारेमा हामी बाइबलका केही पदहरूमा पाउँछौँ, अर्थात् उहाँको केही कामहरूद्वारा हामी जान्दछौँ। जसरी भजन सङ्ग्रह 19:1 भन्दछ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। सृष्टि स्वयं परमेश्वरको महानताको साक्षी हो। उहाँको यो महान सृष्टिको बारेमा हामी जान्दछौँ। प्रस्थानको पुस्तकमा जब मोसाले परमेश्वरको महिमा हेर्न चाहे, उहाँले आफ्नो महिमा, आफ्नो महिमित रूप मोसालाई उहाँले देखाउनु भयो। तपाईँले प्रस्थान 33:18-23 पाउनुहुन्छ। उहाँको महिमा उहाँको चरित्रसँग अविभाज्य अर्थात् विभाजन गर्न नसकिने तरिकाले जोडिएको छ। यूहन्ना 1:14 भन्दछ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्न आउनुभयो। हामीले उहाँको महिमालाई देख्यौँ, जुन महिमा चाहिँ पिताबाट आउनुभएको थियो। येशू ख्रीष्ट चाहिँ परमेश्वरको महिमाको पूर्ण प्रकटीकरण हुनुहुन्छ। अनि यी कुराहरूद्वारा पनि हामी परमेश्वरको महिमालाई हामी बुझ्दछौँ। परमेश्वरको महिमालाई हामीले कसरी व्यवस्थापन गर्ने, हाम्रो भूमिका के के हुन्छ भन्ने कुराहरूलाई हामी अगाडि हेर्नेछौँ। दोस्रो छ परमेश्वरको महिमा व्यवस्थापनको रूपमा हाम्रो भूमिका, अर्थात् परमेश्वरको महिमा प्रतिबिम्बित गर्न हामी बोलाइएका छौँ। हामी विश्वासीहरूको रूपमा हामी परमेश्वरको महिमालाई हाम्रो जीवनमा प्रतिबिम्बित गर्न बोलाएका छौँ। दोस्रो कोरिन्थी 3:18 भन्दछ, कसैले आफैलाई धोका नदियोस्, तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बन्नोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्। यो परिवर्तनले हामीलाई ख्रीष्ट जस्तै बनाउँदछ। परमेश्वरलाई सम्मान गर्ने जीवन जिउनु, परमेश्वरको महिमा व्यवस्थापन गर्न हामी उहाँको इच्छा अनुरूप हामी जीवन बिताउँदछौँ। हाम्रो आफ्नो इच्छा होइन, तर परमेश्वरको इच्छामा हामी जिरहेका हुन्छौँ। कलासी 3:17 भने चाहिँ कुनै कुरामा या काम हामी जे पनि गर्छौँ सबै कुरामा परमेश्वरलाई, पितालाई धन्यवाद देऊ भनेको छ, होइन? यसै कारण हाम्रो जीवनको हरेक पक्षले उहाँतर्फ सङ्केत गरेको हुनुपर्छ। हाम्रो जीवनको हरेक क्षेत्रबाट परमेश्वरलाई हामीले महिमा दिएको हुनपर्छ। तब मात्रै हामीले यो भण्डारेपनद्वारा परमेश्वरको महिमा गर्न सक्छौँ। तेस्रो छ परमेश्वरको महिमा व्यवस्थापन गर्न व्यावहारिक तरिका हो। जस्तै के के भन्दाखेरि आराधना र प्रशंसा भन्दछ, होइन? आराधना परमेश्वरलाई महिमा दिनको लागि सबैभन्दा शक्तिशाली तरिका हो। भजन सङ्ग्रह 96:8-9 भन्दछ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाऊ, भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर, उहाँको पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर, हे सारा पृथ्वी उहाँको सामु थरथरी हो। हाम्रो आराधना साँचो र परमेश्वरको महिमा प्रतिबिम्बित गर्ने हुनुपर्छ। यसै कारण अर्को एउटा पदले पनि भन्दछ, परमेश्वरले साँचो आराधकहरूलाई खोज्नुहुन्छ। त्यो चाहिँ हामीले कसरी गर्ने? सेवा र त्याग। अरूको सेवा गर्नु पनि परमेश्वरको महिमा प्रतिबिम्बित गर्नु हो। मत्ती 5:16 हामीलाई प्रोत्साहित गर्दछ, त्यसै गरी तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, जसले गर्दा तिमीहरूको असल काम मानिसहरूले देखुन्। त्यसै कारण अनि स्वर्गीयको पिताको महिमा भएको होस् भनेर त्यो वचनले हामीलाई यस्तो सारमा भन्दछ। त्यसै कारण हाम्रो कामले, हाम्रो रहनसहनले, हाम्रो बोली वचनले पनि परमेश्वरको महिमा मानिसहरूले देखेको हुनुपर्छ। अर्को छ प्रतिभा र वरदानलाई व्यवस्थापन गर्ने, अर्थात् त्यसलाई भण्डारेपन गर्ने। परमेश्वरले हामी प्रत्येकलाई एउटा विशेष विशेष प्रतिभाहरू दिनुभएको हुन्छ। हामीलाई कसै न कसैलाई परमेश्वरले दान वरदानले भर्नुभएको हुन्छ। पहिलो पत्रुस 4:10-11 भन्दछ, प्रत्येकले आफूले पाएको वरदान अरूको सेवा गर्न प्रयोग गरोस्, परमेश्वरको अनुग्रहको विश्वासिलो भण्डारी जस्तो भएर भनेको छ, होइन? त्यसै कारण हाम्रो प्रतिभाहरू चाहिँ परमेश्वरलाई महिमा दिने उद्देश्यले हामीले प्रयोग गरेको हुनुपर्छ। परमेश्वरलाई हामी ती सबै कुरोद्वारा परमेश्वरलाई हामीले महिमा प्रकट गरेको हुनुपर्छ। अर्को छ सुसमाचार प्रचार। येशू ख्रीष्टको सुसमाचार फैलाउनु चाहिँ परमेश्वरलाई महिमा दिनु। हामी हरेकले यसको लागि महत्त्वपूर्ण तरिका हो त्यो चाहिँ सुसमाचार फैलाउनु। रोमी 1:16 भने चाहिँ सुसमाचारदेखि म लजाउँदिनँ अथवा शरम मान्दिनँ भनेको छ, किनकि हामी प्रत्येक विश्वास गर्नेहरूको लागि उद्धार दिने परमेश्वरको शक्ति हो यो सुसमाचार चाहिँ मुक्तिको शक्ति भनेको छ। हाम्रो गवाहीले, हाम्रो प्रचारले अनि परमेश्वरको परिवर्तनकारी शक्ति प्रकट गर्दछ मानिसहरूको बिचमा यो सुसमाचारले। त्यसै कारण सुसमाचारद्वारा पनि हामीले परमेश्वरको महिमा प्रकट गरेको हुनुपर्छ। चौथो छ परमेश्वरको महिमा व्यवस्थापनको प्रभावले हाम्रो जीवन परिवर्तन गर्दछ। जब हामी परमेश्वरको महिमालाई व्यवस्थापन गर्छौँ अथवा भण्डारे हामी त्यसलाई सही प्रकारले प्रयोग गर्छौँ, हामी परिवर्तनका साधन बन्छौँ। ख्रिस्ट केन्द्रित जीवनले अरूलाई प्रेरित गर्न र परिवर्तन गर्न सक्छ। यदि हाम्रो जीवन ख्रिस्टमा केन्द्रित भएर हामी जीवन जिइरहेका छौँ, हाम्रो हरेक कुरोमा हामी ख्रिस्टलाई केन्द्रमा राखेर गर्छौँ भने हामीले अरूलाई पनि परमेश्वरमा जीवन परिवर्तन गर्न प्रेरणा दिन सक्छौँ। त्यसै कारण परमेश्वरको राज्य निर्माण गर्न हामी इमान्दार भण्डारेपन भएर, होइन, व्यवस्थापक जस्तै हामी परमेश्वरको राज्यको विस्तारमा योगदान पुर्याउनु पर्छ। हामी जब इमान्दार व्यवस्थापक हुन्छौँ अर्थात् भण्डारे हुन्छौँ, तब त्यसले परमेश्वरको राज्यको विस्तारमा योगदान पुर्याइरहेको हुन्छ। जब हामी हाम्रो बोलावटलाई जिउँछौँ, परमेश्वरले बोलाउनु भए अनुसार हामी जिउँछौँ, हामी परमेश्वरको उद्धारको योजनामा सहभागी भइरहेको हुन्छौँ। यसले परमेश्वरको महिमा व्यवस्थापन गर्ने हाम्रो इमान्दारीको अनन्त महत्त्वलाई बुझाउँदछ। मत्ती 25:21 हामीले सारमा यसरी बुझ्न सक्छौँ। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि, सुसमाचार प्रचार गर, राम्रो र विश्वासिलो सेवक, तिमी थोरै कुरामा विश्वासिलो भयो, म तिमीलाई धेरै कुरामा अधिकारी बनाउनेछु। अर्थात् परमेश्वरको महिमा प्रकट गर्ने हाम्रो इमान्दारीले अर्थात् इमान्दारीपनले हामीलाई स्वर्गमा ठुलो इनाम दिँदछ। यसै कारण जब हामी संसारमा एउटा इमान्दार व्यवस्थापक भण्डारीको रूपमा हामी काम गर्छौँ भने स्वर्गमा हाम्रो लागि इनाम ठुलो हुन्छ भनेर हामी यहाँ बुझ्दछौँ। निष्कर्षमा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी परमेश्वरको महिमा व्यवस्थापन गर्न हाम्रो जीवन समर्पित गरौँ। जब हामी उहाँको महानतालाई हाम्रो जीवनमा प्रतिबिम्बित गर्छौँ, असल जीवन जिउँछौँ, अरूको सेवा गर्छौँ, हामी उहाँको महिमालाई प्रकट गर्ने साधन बनिरहेको हुन्छौँ। हाम्रो जीवनले स्वर्गीय ज्योति प्रकट गरिरहेको हुन्छ, जसले धेरैलाई उहाँको उद्धारमा अर्थात् उहाँको अनुग्रहतर्फ आउन डोराइरहेको हुन्छ, तिनीहरूलाई आउनलाई सहयोग गरिरहेको हुन्छ। हामी यस परमेश्वरको अलौकिक उद्देश्यमा, दिव्य उद्देश्यमा समर्पित बनौँ र हरेक कार्यमा परमेश्वरको महिमा गरौँ र हामी एउटा इमान्दार भण्डारेपन व्यवस्थापक भएर परमेश्वरको जीवन, परमेश्वरलाई हाम्रो जीवनद्वारा महिमा दिन सकौँ। हुन्छ, भिडियोलाई अन्तसम्म हेर्नुभएको लागि धन्यवाद। फेरि पनि भेट्ने नै छौँ, तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।